सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत गर्दछ। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाएर शुभेच्छा व्यक्त गर्दै नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। तपाईलाई कतिको रिस उठ्छ? रिस नियन्त्रण गर्ने 8 उपाय आज म तपाईलाई बताउँदैछु यो भिडियो मार्फत। तपाई कति छिटो रिसाउनुहुन्छ? तपाईलाई कतिको चाँडो रिस उठ्छ? आज यो रिसलाई वशमा राख्ने, रिसलाई काबुमा राख्ने उपायहरू, आइडियाहरू बोकेर आएको छु। महात्मा गान्धीले भनेका थिए, रिस एक क्षणको पागलपन हो। यो क्षणिक हुन्छ, तर यसले ठूलो क्षति निम्त्याउने सामर्थ्य राख्छ। हुन पनि मानवीय संवेदनाको एक हिस्सा रिस केही बेरका लागि पागलपन मात्र हो। रिस सबैलाई उठ्छ, तर केहीले मात्र यो रिसलाई नियन्त्रण गर्न सक्छन्। अन्यथा रिसका कारण ठुलै दुर्घटना भएका कतिपय उदाहरणहरू पाइन्छ। हामीले देख्छौँ, सुन्छौँ, पढ्छौँ। रिसको आवेगमा अहिले अथवा रिसको आवेगमा गरिएको कामले मानिसलाई कालान्तरमा पछुतो बाहेक अरू केही पनि हुँदैन। त्यसैले आफ्नो रिसमाथि नियन्त्रण राख्न, विजय पाउन आवश्यक छ। तर कसरी विजय पाउने, कसरी नियन्त्रण राख्ने, आज म तपाईँलाई बताउन गएको छु। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म, यदि तपाईँले ध्यान दिनुभएको छ भने। रिस, कोही मान्छेलाई रिस चाहिँ झनक्क रिस उठ्यो भने उसको अनुहारमै देखिन्छ नि, हैन? कोही मान्छेले चाहिँ काबुमा राख्छन्, थाहै हुँदैन रिसाएको। त्यसैले अब रिस नियन्त्रण कसरी गर्ने त? पहिलो नम्बर, अङ्क गन्न थाल्नुहोस्। कुनै कारण वा परिस्थितिमा तपाईँलाई थाम्न नसक्ने रिस उठ्यो भने तुरुन्त अङ्क गर्न थाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। तपाईँ जति छिटो रिस उठ्छ त्यति छिटो गर्न थाल्नुहोस्। तपाईँलाई हाँसो उठ्न सक्छ यो भनिरहँदा, है। अङ्क गर्न थाल्नुहोस्। तपाईँलाई एकदमै धेरै रिस उठ्यो है, धेरै नै रिस उठ्यो भने 100बाट गर्न थाल्नुहोस्। 100, 99, 98, 97, 96, मिस्टेक नगरिकन गर्नुहोस् नि फेरि, है। रिस उठ्यो भने तुरुन्तै अङ्क गर्न थाल्नुहोस्। जबसम्म तपाईँ आफू रिसमुक्त हुनुहुन्न, रिसमुक्त बन्नुहुन्न, तपाईँ आफूलाई रिसमुक्त बनाउनुहुन्न, तबसम्म अङ्क गनिराख्नुहोस्। यसले तपाईँलाई रिसमाथि नियन्त्रण गर्न सघाउने गर्छ। एकदमै ठुलो अचुक विधि हो है यो। गर्नुहोस्, 1 2 3 4 5, जति रिस उठ्छ त्यति छिटो गर्नुहोस्, होइन? धेरै नै रिस उठ्यो भने 100बाट गन्दै ल्याउनुहोस्, है। गर्न चाहिँ गर्नुहोस्। यसले तपाईँको रिसलाई नियन्त्रणमा राख्छ, पहिलो नम्बर। अब दोस्रो नम्बरमा लामो लामो श्वास लिनुहोस्। यदि तपाईँलाई अत्यधिक रिस उठेको छ भने लामो लामो श्वास तान्दै फाल्दै गर्नुहोस्, है। जति जति तपाईँलाई रिस उठ्छ, तपाईँ आफूलाई सहज हुने गरी लामो सास फेर्नुहोस् र फ्याँक्नुहोस्। यदि तपाईँलाई सास फेर्नतिर ध्यान भएन अथवा ध्यान भएको छैन र रिस आउनुको आवेगमा बढिरहेको छ भने पनि तपाईँ लामो सास लिनुहोस्, अथवा तपाईँ त्यसरी लामो सास लिँदा तपाईँको रिसतिर भन्दा पनि तपाईँको ध्यान चाहिँ लामो सासतिर मोडिन्छ र तपाईँको आवेग कम हुँदै जान्छ, है। लामो सास लिने र छोड्ने गर्नुहोस्। अब रिसको बेलामा कसले वेद पढ्छ? त रिसको बेला कहाँ यस्तो गर्ने दिमागमा आउँछ, कहाँ यस्तो गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। नियन्त्रणमा राख्ने हो, यो आइडिया सम्झिनुहोस् र प्रयत्न गर्नुहोस्। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, तपाईँलाई एकदमै ठुलो सहयोग पुग्छ यसबाट। अब अर्को नम्बर, डुल्ने बानी बसाल्नुहोस्। शारीरिक व्यायामले मानिसको अनावश्यक चिन्तनमा नियन्त्रण पाउन सघाउने गर्छ। त्यसैले तपाईँलाई रिस उठेको छ भने सामान्य शारीरिक व्यायाम थाल्नुहोस्। यसले नसाहरू संयमित पार्नुका साथै रिसलाई कम गर्दै लान्छ। अझ केही बेर यताउति डुल्ने वा शान्त बस्नुभयो भने तत्काल रिस नियन्त्रणमा आउँछ अथवा नियन्त्रणमा आउन सघाउ पुर्याउँछ। यसलाई पनि तपाईँले ध्यान पुर्याउन सक्नुहुन्छ। अब रिस उठ्यो भने अर्को उपाय, मनपर्ने विषय सोच्नुहोस्। यदि तपाईँलाई अत्यधिक रिस उठेको छ र आवश्यक अथवा अनावश्यक बोल्छु जस्तो लागेको छ भने आफूलाई मन परेको स्थान, मन परेको चलचित्र, मन परेको कथा वा विषयमा ध्यान केन्द्रित गर्नुहोस्। रिस उठेको बेला यो सब गर्न गाह्रो भए पनि यसलाई सम्भव बनाउँछु भन्नुभयो भने अथवा यसलाई सम्भव बनाउनु भयो भने रिस नियन्त्रण गर्न असाध्यै सजिलो हुन्छ। बुझ्नुभयो तपाईँले? मनपर्ने विषयको छनौट गर्नुहोस्। कहिलेकाहीँ यही रिसको बेलामा धेरै ठुला मिस्टेकहरू हुन्छन् जसले जीवनमै सबैभन्दा ठुलो गल्ती यहाँनिर भयो भन्ने तपाईँ हामीलाई लाग्छ। अब अर्को नम्बर, मानसिक तनाव नलिनुहोस्। रिस उठेको बेला मानिस मानसिक तनावमा रहने गर्दछन्। रिसको बेला आउने आक्रोशले उनीहरूमा तनाव बढाउने गर्छ। यस्तोमा आँखा चिम्लेर शान्त भएर बस्ने वा मोबाइलमा केन्द्रित गर्नुपर्दछ आफूलाई। यसले तपाईलाई रिस उठेको बेला मानसिक तनाव कम गराउँछ। यो पनि इम्पोर्टेन्ट कुरा हो। साथीलाई सेयर गर्नुहोस्। कतिपय मानिस आफ्नो रिस नियन्त्रण गर्न आफैलाई तनावमा राख्ने अथवा जस्तो उक्त रिस मार्ने प्रयासका लागि अनेक उपायहरू गर्ने कि हैन, रिस उठ्यो भने गर्न नहुने कामहरू गरिरहने यस्तो बानी हुन्छ कति मान्छेहरूमा है। आफैले आफूलाई दुःख दिने कति मान्छेहरूको बानी हुन्छ। त्यसैले रिस उठेको बेलामा मन मिल्ने साथीलाई सेयर गर्ने बानी बसाल्नुहोस् है। एकदमै मन मिल्ने साथीलाई सेयर गर्ने बानीले तपाईँको रिस पनि कम हुन्छ र समाधानको उपाय पनि साथीबाट मिल्छ है। यसले पनि अर्को अचुक विधिको काम गर्छ। बुझ्नुभएको छ नि तपाईँले यहाँसम्म? साथीलाई सेयर गर्ने, एउटा विश्वासिलो साथी हुन्छ नि, मन मिल्ने साथीलाई सेयर गर्ने बानी बसाल्नुभयो भने तैँले यसो नगरे यार, ऊ सम्झाउन थाल्छ होइन, उसले केही नयाँ आइडिया दिन्छ जसले गर्दा तपाईँको रिस कम हुँदै जान्छ। अब अर्को नम्बरमा हाँस्नुहोस्। हुन त यो उपाय अस्वाभाविक लाग्ला तपाईँलाई, तर अत्यधिक रिस उठेको बेला मजाले हाँस्नाले पनि तपाईँको रिसलाई नियन्त्रण गर्छ। हाँस्दा शरीरका अधिकांश तन्तुहरू सक्रिय हुनुका साथै नराम्रो परिस्थितिबाट आफूलाई बाहिर निकाल्न मद्दत पुग्छ। यसले पनि धेरै ठुलो भूमिका निर्वाह गर्छ। मन नलाई नलाई भए पनि मजाले हाँसिदिनुहोस्, तपाईँको रिस कम हुन्छ। अर्को नम्बरमा सृजनात्मक काम गर्नुहोस्। यदि तपाईँ बाहिरबाट रिसाएर आउनुभएको छ भने यस्तो बेलामा आफूलाई सृजनात्मक काममा लगाउनुहोस्, जस्तै पेन्टिङ गर्ने, केही लेख्ने वा बिग्रिएको सामग्रीको मर्मत गर्ने बानी बसाल्नुहोस्। यसले रिस उठेको बेला मुड अफ कम हुने गर्दछ अथवा यो बानीले रिस उठेको बेला मुड अफलाई कम गर्छ। र रिस उठेको बेलामा बाइक चलाउने, बाहिर जाने, कोठा बन्द गरेर आफूलाई एक्लै पार्ने प्रयास चाहिँ बिल्कुलै गर्नु हुँदैन। यसले स्वयंलाई हानि पुर्याउँछ। तपाईँले बुझ्नुभयो नि यहाँसम्म? यस्ता गल्तीहरू चाहिँ तपाईँले भुलेर पनि नगर्नुहोस्। कसैलाई रिस उठ्यो भने चाहिँ बाइक स्टार्ट गरेर उहीँ दौड्ने, कतै ड्याम्मै ढोका लाएर भित्र बस्ने हैन, अनेक खालका स्वभावहरू देखिन्छन् कति मान्छेमा। रिस उठेको बेला आफूलाई शान्त राख्ने प्रयास जहिले पनि गर्नुपर्छ है। जुन विधि अपनाए पनि जसका लागि तपाईँको ध्यान मोड्नु नै सबैभन्दा सहज उपाय हो। तसर्थ कुनै पनि सृजनात्मक काममा तपाईँ हात हाल्नुहोस्। रिस उठेको बेलामा कुनै पनि सृजनात्मक काम गर्नुहोस् जसले गर्दा तपाईँको रिस र तनाव कम हुन्छ। बुझ्नुभयो नि तपाईँले? एकदमै इम्पोर्टेन्ट कुरा हो यो। मान्छेको रिसले जीवनमा यति नराम्रा घटनासम्म घटाएको छ कि जीवनमा सबैभन्दा ठुलो त्रुटि नै त्यही रिस बनेको। कतिपय सम्बन्धहरू, कतिपय यति मिठो, यति लामो, यति धेरै आत्मीय सम्बन्धहरू पनि रिसकै कारण टुटेका हुन्छन्। त्यही रिसकै कारण पति पत्नी बीचको सम्बन्ध पनि टुटेको हुन्छ। त्यही रिसकै कारण कतिको ज्यान गएको हुन्छ, प्रिय व्यक्तिको ज्यान गएको हुन्छ। रिसले सब थोक, त्यही रिसको कारण भएको जीवनभरिको कमाई गुमेको घटनाहरू हामी जीवन्त रूपमा, हामीले ज्वलन्त रूपमा देखेका हुन्छौँ, सुनेका हुन्छौँ। त्यस्ता धेरै उदाहरणहरू हामी समाजमा पाउँछौँ। त्यसले रिसलाई काबुमा राख्नुहोस्। रिसकै कारण सम्बन्ध, धेरै रिसाउने मान्छेका साथीभाइ पनि कम हुन्छन्। धेरै रिसाउने मान्छे अरू सबै गुणहरू छन् भने पनि उसलाई राम्रो नजरियाले मान्छेले हेर्दैन। त्यसैले रिस सबैलाई उठ्छ, रिसलाई नियन्त्रणमा राख्ने हो, काबुमा राख्ने हो, बाहिर नदेखाउने हो, लुकाउने हो र त्यो रिसलाई शान्त पार्ने प्रयत्न गर्ने हो। जुन बानीले तपाईँको व्यक्तित्व पनि उँचो हुन्छ, तपाईँ अरूका अगाडि राम्रो पनि हुनुहुन्छ र तपाईँलाई हानि पनि गर्दैन। रिसले स्वयं आफैलाई हानि गर्ने हो। सबैभन्दा पहिलो असर त हामीलाई नै मिल्ने हो नि। म रिसाउँछु भने मलाई नै असर गर्ने हो नि, मलाई नै हानि गर्ने हो नि। यो कुरालाई बुझ्नु पर्यो। अब रिसको बेलामा यस्ता कुराहरू कहाँ ख्याल गरिन्छ र भन्ने लाग्न सक्छ तपाईँलाई। हो, कहाँ ख्याल गरिन्छ र, तर नियन्त्रणको प्रयास गर्ने हो।
मलाई यसले हानि गर्छ है भन्ने दिमागमा तपाईँले ल्याउन सक्नु पर्यो। मैले यो बेला बोल्नुहुन्न है, म यो बेलामा आक्रोश देखाउनुहुन्न है, म चुप रहनुपर्छ है भनेर कुनै सृजनात्मक काममा हात हाल्ने, अङ्क गन्ने, होइन? मैले आज जुन जुन टिप्सहरू तपाईँलाई दिएँ नि, यी उपायहरू अपनाउनुहोस् त, पक्कै पनि तपाईँको जीवनमा तपाईँको रिस कम हुन्छ। निकै महत्त्वपूर्ण कुरा हो यो। यी कुराहरूलाई अवलम्बन गर्नुहोस् ताकि तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा रिसले कुनै नराम्रो असर नपारोस्, कुनै पनि त्यस्तो नराम्रो प्रतिफल भोग्न तपाईँलाई नपरोस्। यही शुभेच्छा र चाहना व्यक्त गर्दै आजको यो भिडियो शीर्षक भिडियोबाट छुट्नुभन्दा अगाडि तपाईँको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। तपाईँको खबर सकारात्मक बन्न सकोस्। तपाईँको सकारात्मक खबर हामीले प्राप्त गरिरहौँ, हरेक आफन्तले प्राप्त गरिरहौँ। एक कामनासँगै छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।